शान्ति। आज मिति 2082 माघ महिनाको 11 गते आइतबार, तदनुसार 25 जनवरी 2026। अव्यक्त बापदादाको मधुर महावाक्य रिभाइजमा छ 2/4/2008। मुख्य पोइन्टमा छ, यस वर्ष चारै विषयमा अनुभवको अथोरिटी बन, लक्ष्य र लक्षणलाई समान बनाऊ। यस वर्ष चारै विषयमा अनुभवको अथोरिटी बन, लक्ष्य र लक्षणलाई समान बनाऊ। आज बापदादाले आफ्नो चारैतिरका सन्तुष्ट रहने सन्तुष्ट मणिहरूलाई देखिरहनु भएको छ। हरेकको अनुहारमा सन्तुष्टताको चमक देखिरहिएको छ। सन्तुष्ट मणिहरू स्वयंलाई पनि प्रिय छन्, बाबालाई पनि प्रिय छन् र परिवारलाई पनि प्रिय छन्, किनकि सन्तुष्टता महान शक्ति हो। आज बाबाले विशेष गरेर चारैतर्फ रहेका आफ्ना बच्चाहरूलाई देखिरहनु भएको थियो र सबै बच्चाहरूको अनुहारमा मस्तकमा सन्तुष्टताको रेखा चम्किरहेको थियो। जो सन्तुष्ट आत्माहरू थिए उनीहरू महान थिए। सन्तुष्टता सर्वप्राप्तिहरू प्राप्त भएपछि मात्र धारणा हुन्छ। प्राप्तिहरू कम भए भने सन्तुष्टता पनि कम हुन्छ। सन्तुष्टताले अरू शक्तिहरूलाई पनि आह्वान गर्छ। श्री बाबा भन्नुभयो, जहाँ सम्पन्नता छ, सबै गुण र शक्तिले भरपूर भएको आत्मा छ, ऊ सन्तुष्ट रहन सक्छ। यदि कमी छ भने उसमा सन्तुष्टता पनि कम हुन जान्छ। सन्तुष्टताको वायुमण्डलले अरूलाई पनि यथाशक्ति सन्तुष्टताको भाइब्रेसन दिन्छ। जो सन्तुष्ट रहन्छ उसको निशानी सदा प्रसन्न चित्त देखिन्छ। बाबा भन्नुहुन्छ कि जुन आत्मा स्वयं सन्तुष्ट रहन्छ उसले अन्य धेरै मानव आत्मालाई पनि सन्तुष्टताको प्रकम्पन दिन सक्छ र उसको चेहरा सदैव हँसिलो हुन्छ, प्रसन्न चित्त हुन्छ। ऊ स्वतः सदा अनुहार हर्षित मुख हुन्छ। सन्तुष्ट आत्माको सामुन्ने कुनै पनि परिस्थितिले सो स्थितिलाई हल्लाउन सक्दैन। जतिसुकै ठूलो परिस्थिति होस् तर सन्तुष्ट आत्माको लागि कार्टुन सोको मनोरञ्जन देखिन्छ। त्यसैले ऊ परिस्थितिमा हैरान हुँदैन र परिस्थितिले उसमाथि आक्रमण गर्न सक्दैन, उल्टै हार खान्छ। श्री बाबा भन्नुहुन्छ, सन्तुष्ट आत्मा सधैँभरि स्थिर रहन्छ। उसलाई बाहिरी परिस्थितिले उसको आन्तरिक मनको अवस्थालाई हलचलमा ल्याउन सक्दैन। सन्तुष्ट आत्माले अरू सबैलाई सन्तुष्ट पार्नुको साथसाथै उसँग माया पनि हार खाएर जान्छ। त्यसैले अतीन्द्रिय सुखमय मनोरञ्जनको जीवन अनुभव गर्छ। मेहनत गर्नु पर्दैन, मनोरञ्जन अनुभव हुन्छ। त्यसैले हरेकले आफूलाई चेक गर, चेक गर्न त आउँछ नि। श्री बाबा भन्नुहुन्छ, सन्तुष्ट आत्मा सधैँभरि स्थिर रहने हुनाले उसले आत्मिक सुखको अनुभव गर्दछ। उसलाई मेहनतको अनुभव हुँदैन, हमेसा मनोरञ्जनको अनुभव हुन्छ। त्यसैले हर एक ब्राह्मण बच्चा आफूले आफैलाई चेक गर कि मेरो आन्तरिक अवस्था कस्तो छ। श्री बाबा भन्नुहुन्छ, चेक गर्न आउँछ नि? आउँछ। जसलाई आफूलाई चेक गर्न आउँछ, अरूलाई होइन। बाबा अटेन्सन दिलाउनुहुन्छ, बच्चे, जसलाई आफैलाई चेक गर्न आउँछ, अरूलाई होइन। अरूलाई चेक गर्ने मानिस त संसारभरि लगभग सबै सबै छन्, तर ज्ञानले भन्दछ, अध्यात्मले भन्दछ कि आफैलाई चेक गर। बाबा भन्नुहुन्छ, आफूलाई चेक गर्न आउँछ, तिमीहरूले हात उठाऊ, चेक गर्न आउँछ जसले जसले हात उठाए उनीहरू सबैलाई बाबा भन्नुहुन्छ, अच्छा बधाई छ। बाप दादाको वरदान पनि हरेक बच्चालाई हरेक दिन अमृत बेला भिन्न भिन्न रूपले यही मिल्छ, खुसी हौ, सफल बन। सबैलाई हरेक दिनको वरदान मिल्छ। बाप दादाले सबैलाई सँगसँगै एकै किसिमको वरदान दिनुहुन्छ, तर फरक के हुन्छ? नम्बरवार किन बन्छौ? दाता एक हुनुहुन्छ, दिनुहुन्छ पनि एकै किसिमको, कसैलाई थोरै कसैलाई धेरै दिनुहुन्न, उदार दिलले दिनुहुन्छ। तर फरक के पर्छ? त्यसको अनुभव पनि सबैलाई छ, किनकि अहिलेसम्म बाप दादा कहाँ यो आवाज पुग्छ। कुन आवाज जान्दछौ नि? कहिलेकाहीँ थोरै थोरै यो आवाज अहिलेसम्म पनि आउँछ। बाप दादाले भन्नुभयो, ब्राह्मण आत्माहरूको जीवन रूपी डिक्सनेरीबाट यी दुई शब्द निस्किनुपर्छ। बाबा अविनाशी हुनुहुन्छ, खजानाहरू अविनाशी छन्, तिमीहरू सबै पनि अविनाशी श्रेष्ठ आत्मा हौ। त्यसैले कुन शब्द हुनुपर्छ? कहिलेकाहीँ कि सदा? अवश्य बाबा भन्नुहुन्छ, जो सधैँभरि सन्तुष्ट आत्मा छ उसले सधैँभरि दिइरहने काम गर्छ। एकातर्फ बाबाले हामी सबै बच्चाहरूलाई समान रूपबाट उदार दिलले सम्पूर्ण शक्तिहरूको सम्पूर्ण वरदानहरू दिनुभएको छ, तर त्यो वरदानलाई जीवनमा अपनाउन, धारण गर्न बच्चाहरूको नम्बर अवश्य छ। र तिमी बच्चाहरूलाई पनि यो अनुभव छ कि नम्बर किन बन्यो? किनकि कतिपय बच्चाहरू कहिले खुसी हुन्छन् त कहिले दुखी, कहिले सन्तुष्ट हुन्छन् त कहिले असन्तुष्ट हुन्छन्। यो कहिले काहीँ र सदा, यसमा धेरै भिन्नता छ। शिव बाबा भन्नुहुन्छ, ज्ञान अविनाशी, बाबा अविनाशी, खजाना अविनाशी अनि तिमी आत्माहरू पनि अविनाशी, तर स्मृति स्वरूप बन्न कहिले काहीँ किन? कहिले काहीँ र सदा। हरेक खजानाको अगाडि चेक गर, सर्वशक्तिहरू सदा छन्, सर्वगुण सदा छन्। बाबा भन्नुहुन्छ, तिमीले आफ्नो जीवनमा प्रयोग गरिरहेका सबै शक्तिहरू अनि सबै गुणहरू अनि सबै विशेषताहरू सधैँभरिका लागि छन् या कहिलेकाहीँका लागि मात्रै छन्? यसलाई चेक गर। तिमीहरू सबैका भक्तले तिम्रो गुण गाउँदा के भन्छन्? कहिलेकाहीँ गुणदाता यस्तो भन्छन्। तिमी देव आत्माहरूको अगाडि गएर भक्तहरूले जब तिम्रो महिमा गाउँछन् त कहिलेकाहीँ हाम्रा देवी देवता सम्पन्न, कहिलेकाहीँ हाम्रा देवी देवता हैन विपन्न या कमजोर भनेर भन्छन् र भने बाबा हैन सोध्दै हुनुहुन्छ। बाप दादाले हरेक वरदानमा सदा शब्द भन्नुभएको छ, सदा सर्वशक्तिमान, कहिले शक्तिमान कहिले सर्वशक्तिमान भन्नुभएको छैन। हर पल दुई शब्द तिमीले पनि भन्छौ, बाबाले पनि भन्नुहुन्छ समान बन। यो भन्नुहुन्न अलिअलि समान बन। हामी पनि सधैँ भन्दछौँ, बाबा मलाई हजुर जस्तै बन्नु छ। शिव बाबा पनि भन्नुहुन्छ, बच्चे तिमी म जस्तै निराकारी स्वरूप बन, ब्रह्मा बाबा जस्तै सम्पन्न अव्यक्त बन। तर कहिलेकाहीँ बन कहिलेकाहीँ नबन, यसरी त बाबाले आजसम्म भन्नुभएको छैन। सम्पन्न र सम्पूर्ण। त्यसैले बच्चाहरूले कहिलेकाहीँ के गर्छन्, बाप दादाले पनि खेल त हेर्नुहुन्छ नि, बच्चाहरूको खेल त हेर्दै जानुहुन्छ। बच्चाहरूले के गर्छन्, कोही कोहीले, सबैले होइन। फेरि बाबा भन्छ सबै बच्चा एकै प्रकारका छैनौ, कोही कोहीले हैन के भन्दछन् त, जुन वरदान मिल्यो त्यो वरदानलाई सोचेर वर्णन गरेर कपीमा नोट गर्छन्, याद पनि गर्छन्, तर वरदान रूपी बीजलाई फलीभूत बनाउँदैनन्। शिव बाबाले हामी सबै बच्चाहरूको आन्तरिक अवस्था देख्नुहुन्छ अनि भन्नुहुन्छ, बच्चे मैले दिएका ती वरदानहरूलाई तिमी सोचेका छौ, सम्झेका पनि छौ, कपीमा नोट पनि गरेका छौ, वर्णन पनि गरेका छौ, तर त्यो वरदानलाई प्रयोग गरेर फलीभूत बनाएका छैनौ। बीजबाट फल निकाल्न सक्दैनन्, केवल वर्णन गरेर खुसी हुन्छन्।
म आत्मालाई भगवानले यो वरदान दिनुभएको छ भनेर व्याख्या गर्छौ, वर्णन गर्छौ, यतिमै खुसी हुन्छौ, तर त्यसको प्रतिफल निस्केको छैन। यो धेरै राम्रो वरदान हो। वरदान हो बीज, तर बीजलाई जति फलीभूत गरिन्छ त्यति नै त्यो वृक्ष हुन्छ। फलीभूत बनाउने रहस्य के हो? समयमा कार्यमा लगाउनु। शिवबाबा भन्नुहुन्छ तिमी व्याख्या गर्दै खुसी हुँदै गर्छौ, तर त्यो वरदानलाई समयभित्र कार्यमा लगाउँदैनौ। यदि समयमै त्यो वरदानलाई, त्यो विशेषतालाई, त्यो गुणलाई जो जो बाबाले दिनुभएको छ त्यसलाई प्रयोग गर्दथ्यौ भने त्यसको प्रतिफल कति धेरै निस्कन्थ्यो। कार्यमा लगाउन भुल्दछन्, केवल कपीमा हेरेर वर्णन गर्छन्, धेरै राम्रो, धेरै राम्रो। हामीले जब बाबाको मुरली सुन्छौँ, बाबाको वरदानहरू सुन्दछौँ, बाबाले हामीलाई सम्झाउँदाखेरि हाम्रो अन्तर्मनले भन्दछ, बाबा धेरै राम्रो, आज त बाबाले धेरै राम्रो मुरली चलाउनु भयो, आज बाबाले धेरै राम्रो वरदान दिनुभयो भनेर खुसी हुन्छौ। कपीमा पनि लेख्छौ, तर जीवनमा प्रयोग गर्दैनौ। बाबाले वरदान धेरै राम्रो दिनुभएको छ, तर के को लागि दिनुभएको हो? त्यसलाई फलीभूत बनाउनको लागि दिनुभएको हो। बीजबाट फलको विस्तार हुन्छ। जब हामीले बीजलाई जमिनमा रोप्दछौँ तब त वृक्ष हुन्छ, वृक्षबाट पुनः फल अनि फलबाट फेरि बिउ तयार हुन्छ नि। त्यस्तै शिव बाबा भन्नुहुन्छ, तिमीले पनि जीवनमा प्रयोग गर, समयमा प्रयोग गर, तब त्यो वरदानले काम गर्छ, त्यसले फल दिन्छ। वरदानलाई स्मरण गर्छन्, तर वरदान स्वरूप बन्नमा नम्बरवार बन्दछन्। बाप दादा हरेकको भाग्यलाई देखेर हर्षित भइरहनुहुन्छ, तर बाप दादाको दिलको आशा पहिला पनि सुनाएको थिएँ, सबैले हात उठाएका थियौ, याद छ? हामी कारणलाई समाप्त गरेर समाधान स्वरूप बन्नेछौँ, याद छ? होमवर्क कति बच्चाहरूले रुहरिहानमा वा पत्रद्वारा, इमेलद्वारा रिजल्ट लेखेका पनि छन्। राम्रो छ, अटेन्सन गएको छ, तर जुन शब्द बाप दादालाई राम्रो लाग्छ सदा। बाबा भन्नुहुन्छ धेरै बच्चाहरूले इमेलको द्वारा, पत्रको द्वारा पनि रिजल्ट पठाउँदछन्। बाबाले हामी सबै बच्चाहरूको कर्मको रिजल्ट हेर्नुहुन्छ। बच्चाहरूलाई अटेन्सन पनि गएको छ, राम्रो पनि गरेका छौ, तर सधैँको लागि राम्रो बन्न अझ बाँकी छ। हामी संसारका मानिसहरूको तुलनामा त धेरै राम्रा बनेका छौँ, हामीले धेरै आफूमा परिवर्तन ल्याएका छौँ, तर सम्पूर्ण र सम्पन्न देवी देवताहरूको तुलनामा सधैँभरि राम्रो बन्न अझै पनि बाँकी छ। बाबाले भन्नुभयो सदा शब्द अगाडि राख, त्यो छ। तिमीहरू सबै जति पनि आएका छौ, चाहे सुनेका छौ चाहे पढेका छौ, तर एक महिनाको होमवर्कमा एक महिना भएको छ, बस, धेरै भएको छैन। त्यसैले एक महिनामा लक्ष्य त राखेका छौ, एक अर्कासँग वर्णन पनि गरेका छौ, तर जो एक महिनामा होमवर्कमा राम्रो नम्बर पाउने बनेका छौ तिमीहरूले हात उठाऊ। जो पास भएका छन्, पास भएका छन्, सम्मान सहित पास, सम्मान सहित पास, उठा बाबा, हैन, बार बार दोहोऱ्याउनुहुन्छ, जो सम्मान सहित पास भएका छौ तिमीहरू उठा। सम्मान सहित पासको दर्शन गर्नुपर्छ नि, हैन, सम्मान सहित पुरा अङ्क ल्याएर पास हुने, सबै विषयमा पुरा अङ्क ल्याएर पास हुने, अर्थात् पास विथ अनर हुने आत्माहरूको दर्शन त गर्नु छ नि। माताहरू छैनन्, बहिनीहरूमा टिचरहरूले हात उठाएनन्, कोही छैन मधुबनवासी, अब धेरैले हात उठाएनन्, एक दुईले मात्रै उठाए। अनि बाबा भन्नुहुन्छ तिमी माताहरू, टिचरहरू, बहिनीहरू कसैले उठाएनौ, तिमी पास छैनौ, मधुबनवासीको के छ त भन्नुहुन्छ बाबा। यो त धेरै कमजोर रिजल्ट हो, धेरै कम उठेका छन्। श्री बाबा सबै बच्चाहरूलाई भन्नुहुन्छ सबै विषयमा पूर्ण अङ्क ल्याएर पास हुने आत्माहरू कति छौ त भन्दा एक दुईले असाध्यै थोरैले मात्रै हात उठाए। बाबा भन्नुहुन्छ यो त एकदम कमजोर रिजल्ट हो। अच्छा, सेन्टरमा पनि होलान्, अब कोही त सेन्टरमा पनि होलान् हैन, यो सभामा नआएका होलान्। बधाई छ, ताली त बजाऊ। बाप दादा मुस्कुराइरहनुहुन्छ। बाप दादाले सोध्नुहुन्छ, बाप दादालाई कसको प्यार छ र कति छ, के जवाफ दिन्छौ? बाबा यति छ जुन भन्न सक्दैनौ, जवाफ धेरै राम्रो दिन्छौ। बाबा भन्नुहुन्छ, बच्चे बाबालाई प्यार गर्ने को को छौ, कति छौ भन्नुभयो। सबैले उत्तर के दिए त, बाबा हजुरलाई त म यति धेरै प्यार गर्छु कि कुन शब्दमा व्याख्या गरौँ भन्ने शब्दै छैन भनेछन्। श्री बाबा भन्नुहुन्छ, उत्तर त धेरै राम्रो दिन्छौ। बाप दादा पनि खुसी हुनुहुन्छ। अब हामीले त्यसो भन्दा बाबालाई नि खुसी लाग्छ हैन, प्यार कम भए पनि, प्रयोग गर्न कम भए पनि भन्न त पुरै भन्छन् भन्दै मुस्कुराउनुहुन्छ बाबा। तर प्यारको प्रमाण के हो? आजकलको दुनियाँमा देह अभिमानी प्यार गर्नेहरूले त ज्यान पनि कुर्बान गरिदिन्छन्। परमात्मा प्यारको पछाडि मुस्किलको अनुभव किन हुन्छ? शिव बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूलाई म बाबाको प्रति त्यति धेरै व्याख्या गर्नै नसकिने प्यार छ भने त्यसको प्रमाण के हो त? हेर, लौकिक संसारमा पनि शरीरको प्यारमा, देहको प्यारमा, यदि प्यारको पछाडि हैन कति व्यक्तिहरूले आफ्नो शरीर पनि कुर्बान गरेको देखिन्छ, तर परमात्मासँग यति धेरै व्याख्या गर्ने नसकिने अथाह प्यार छ भने तिमीलाई मुस्किलको अनुभव किन छ त? बाबुले भन्नुभयो र बच्चाहरूले गरे, गीत त धेरै राम्रा राम्रा गाउँछौ बाबा, हामी सबै थोक न्यौछावर गर्ने परवाना हौँ, ज्योतिमाथि बलियार हुनेहरू हौँ, त्यसो भए यो कारण शब्दलाई स्वाहा गर्न सक्दैनौ? श्री बाबा फेरि भन्नुहुन्छ, बच्चे तिमीले गीत कति राम्रा गाउँछौ बाबा, म सबै कुरा हजुरमाथि न्यौछावर गर्न तयार छु, हजुरमाथि सब कुछ कुर्बान गर्न तयार छु, म हजुरको हुँ भनेर मिठो मिठो गीत गाउँछौ भने, तिमीले भन्दछौ भने तिम्रो जीवनमा आएका यी थरी थरीका कारण शब्दलाई निवारण गर्न, स्वाहा गर्न किन सक्दैनौ? अहिले त यस वर्षको लास्ट टर्न आयो, अर्को वर्ष के हुन्छ त्यो त तिमीले देखिरहेका छौ र बाप दादाले देखिरहनु भएको छ, देख्नुहुनेछ। तर के यो एक शब्दको विषयमा समयलाई हेरेर तिमीहरूले भन्छौ नि समयको पुकार हो, भक्तहरूको पुकार, समयको पुकार, दुखी आत्माहरूको पुकार, तिम्रा स्नेही सहयोगी आत्माहरूको पुकार तिमीले नै पूर्ण गर्छौ नि। फेरि बाबा भन्नुहुन्छ, तिमी आफै पनि भन्छौ नि समयको पुकार भनेर। अब भक्तहरूको आवाजलाई, समयको आवाजलाई, दुखी आत्माहरूको आवाजलाई, तिम्रा स्नेही सहयोगी आत्माहरूको पुकारलाई तिमी ब्राह्मण बच्चाहरूले नै पूर्ण गर्छौ नि। तिम्रो टाइटल के हो? तिम्रो कर्तव्य के हो? कुन कर्तव्यको लागि ब्राह्मण बन्यौ? विश्व परिवर्तक तिम्रो टाइटल हो, विश्व परिवर्तन तिम्रो कार्य हो। र साथी को हुनुहुन्छ? बाप दादाको साथसाथै यस कार्यमा निमित्त बनेका छौ। त्यसैले के गर्नु छ? अहिले पनि हात उठायौ भने गर्छौ भन्दा हात त सबैले उठाइदिन्छौ, लक्ष्य राखेका छौ। बाप दादाले देख्नुभयो, सबै मिलाएर यस वर्षको सिजनमा सबैले संकल्प गरे, तर सफलताको चाबी दृढता गर्नु नै छ, त्यसको सट्टा कहिलेकाहीँ भनिरहेका छौ। श्री बाबा भन्नुहुन्छ, तिम्रो टाइटल छ विश्व परिवर्तक र तिम्रो साथी हुनुहुन्छ स्वयं भगवान। तिमी केवल निमित्त बनेका छौ र यो लक्ष्यलाई पुरा गर्नको लागि हात पनि उठाउँदछौ, मेहनत पनि गर्दछौ, संकल्प पनि गर्दछौ, तर दृढता सफलताको चाबी हो। फेरि यो जब जो दृढताको विषय आउँछ, सदाकालको विषय आउँछ, त्यसमा फेरि कहिलेकाहीँमा जान्छौ, चलिरहेका छौँ, गरी नै हाल्छौँ। यो संकल्पले दृढतालाई साधारण बनाइदिन्छ।
बाबा गरिरहेको छु, चलिरहेको छु नि, गर्दैछु नि, बाबा अन्तसम्म गर्छु नि भन्न थाल्छौ। त्यसो भन्दा तिम्रो दृढता कमजोर बन्दछ अनि तिमी पुरा सफल हुन सक्दैनौ। दृढतामा कारण शब्द आउँदै आउँदैन, निवारण हुन्छ। जब सङ्कल्पमा दरिलोपन छ, दृढता छ भने, अठोट दृढ छ भने त्यो यो कारणले गर्न सकिन, यो समस्याले मैले पछि परेँ, यो बिमारीले म पछि परेँ, फलानु व्यक्तिको कारणले म पछि परेँ या गर्न सकिनँ भन्ने प्रश्नै हुँदैन। हर कन्डिसनमा, हर परिस्थितिमा ऊ निवारण गर्दै गर्दै अगाडि बढ्दछ। त्यो नै दृढताको प्रमाण हो। कारण आउँछ पनि, तर चेकिङ भएको कारणले कारण निवारणमा परिवर्तन हुन्छ। बाप दादाले रिजल्ट चेक गर्दा के देख्नुभयो? ज्ञानी, योगी, धारणा स्वरूप, सेवाधारी, चारै विषयमा सबै यथाशक्ति ज्ञानी पनि छन्, योगी पनि छन्, धारणा पनि गरिरहेका छन्, सेवा पनि गरिरहेका छन्, तर चारै विषयमा अनुभव स्वरूप, अनुभवको अथोरिटी हुनु त्यसको कमी देखियो। अब हामी बच्चाहरूमा बाबाले देख्नुभयो, बच्चे तिमी ज्ञानी पनि छौ, तिम्रो आफ्नो आफ्नो विवेक बुद्धि समझ अनुसार ज्ञानलाई लिएका पनि छौ, बाबालाई याद पनि यथाशक्ति गरेका छौ, ज्ञानको धारणा पनि आफ्नो आफ्नो हिसाबले यथाशक्ति गरेका छौ, सेवा पनि तिमी सबै बच्चाहरूले गरिरहेका छौ। तिमीले गरेको परिवर्तनलाई मैले देखिरहेको छु। फेरि पनि जो चारै विषयमा अनुभव स्वरूप बन्नुपर्ने हो, अनुभवको अथोरिटी हुनुपर्ने हो, त्यसमा कमी देखिएको छ। अनुभव स्वरूप ज्ञान स्वरूपमा पनि अनुभव स्वरूप अर्थात् ज्ञानलाई नलेज भनिन्छ। अनुभवी मूरत आत्मामा ज्ञान अर्थात् समझ हुन्छ, के गर्नु छ के गर्नु छैन। ज्ञान अर्थात् समझ। समझले के गर्दछ त? गर्ने के हो, नगर्ने के हो, मैले के सोच्नुहुन्छ, के सोच्नु हुँदैन, के बोल्नुहुन्छ, के बोल्नु हुँदैन, यो सबै कुरामा यथार्थ सत्यताको समझ, यसलाई ज्ञान भनियो। ज्ञानको लाइट र माइट। त्यसैले अनुभव स्वरूपको अर्थ नै हो ज्ञानी आत्माको हरेक कर्ममा लाइट र माइट स्वाभाविक हुनुपर्छ। ज्ञानको अर्थ अर्को लाइट माइट पनि हो। तिमी ज्ञानीत्व आत्मामा स्वाभाविक रूपबाट तिम्रा कर्महरू लाइट र माइटले भरिएको हुनुपर्छ। ज्ञानी भन्नु नै ज्ञान, ज्ञानलाई जान्नु, वर्णन गर्नु, त्यसको साथसाथै हरेक कर्ममा लाइट माइट होस्। ज्ञानलाई समझ्नु, वर्णन गर्नु यो पनि हो भने साथसाथै ज्ञानलाई कर्ममा प्रयोग गरेर हल्का पनि बन, लाइट पनि बन, शक्ति स्वरूप पनि बन, माइट पनि बन। अनुभव स्वरूपको हर कर्म स्वाभाविक, श्रेष्ठ र सफल हुन्छ। मेहनत गर्नु पर्दैन, किनकि ज्ञानका अनुभवी मूर्त हुन्छन्। अनुभवको अथोरिटी सबै अथोरिटी भन्दा श्रेष्ठ छ। ज्ञानलाई जान्नु र ज्ञानको अनुभव स्वरूपको अथोरिटीमा हर कर्म गर्नु, त्यसमा अन्तर छ। अब ज्ञानी बन्नु, ज्ञानलाई समझ्नु, सम्झाउनु भन्दा पनि ज्ञानलाई अनुभव गरेर जीवनमा प्रयोग गर्नु र ज्ञानको अनुभवको अथोरिटी बन्नु, यसमा धेरै फरक छ। बुझ्नु बुझाउनु एक पक्ष हो, तर त्यसलाई जीवनमा प्रयोग गर्नु यो भित्री र अर्को पक्ष हो। यी दुईटैमा धेरै फरक छ। त्यसैले अनुभव स्वरूप छौ, चेक गर चारै विषयमा, हैन। बाबा भन्नुहुन्छ ज्ञान, योग, धारणा, सेवा, तिमी ब्राह्मणहरूको यो चारै विषयमा जो अध्ययन गर्दैछौ, तिमी ईश्वरीय विद्यार्थीहरूले ईश्वरले पढाएको पढाइका यी जो चार विषयमा अध्ययन गर्दैछौ, यी चारै विषयमा के म अनुभवी स्वरूप छु त? यो आफूलाई चेक गर। आत्मा हुँ भन्ने अनुभव होस्, तर अनुभव स्वरूप भएर हर कर्म गर्छौ, अनुभवको अथोरिटीको सिटमा सेट छौ भने श्रेष्ठ कर्म, सफलता स्वरूप कर्म, अथोरिटीको सामुन्ने अथोरिटीको सामुन्ने स्वभाव स्वाभाविक देखिन्छ, सोच्दछौ, तर अनुभव स्वरूप बन्नु छ। योगयुक्त राजयुक्त स्वभाव होस्, स्वाभाविक होस्। तिमीले सोची सोची ज्ञान व्याख्या गर्न नपरोस्। तिमीले सम्झी सम्झी सोची सोची मैले यो कार्य गर्नुहुन्छ गर्नु हुँदैन भनेर निर्णय घरिघरि लिइरहनु पर्ने आवश्यकता नपरोस्। तिमी स्वाभाविक स्वरूपबाट योगयुक्त, राजयुक्त, ज्ञानयुक्त बन। पनि सर्वगुण स्वतः नै हरेक कर्ममा देखियोस्। अब सम्झी सम्झी गुणहरूलाई आह्वान गर्नुपर्ने अनि समय समयमा आफूलाई भित्रबाट सम्झी सम्झी मैले यसरी कर्म गर्नुपर्छ भनेर सोच्नुपर्ने यो अवस्थामा नबस। स्वाभाविक रूपबाट तिम्रा हरेक कर्म श्रेष्ठ बनुन्। यस्तो अनुभव स्वरूपमा सदा रहनु, अनुभवको सिटमा सेट हुनु, यसको आवश्यकताको अटेन्सन राख्नु छ, यो आवश्यक छ। अनुभवको अथोरिटीको सिट धेरै महान छ। अनुभवीलाई मायाले पनि मेटाउन सक्दैन, किनकि मायाको अथोरिटी भन्दा अनुभवको अथोरिटी पदम गुणा उच्च छ। माया अर्थात् पाँच विकारले पनि हामीलाई झुक्क्याउन सक्दैन तब जब हामी अनुभवको अथोरिटी रहन्छौँ, हामी अनुभवले सम्पन्न बन्दछौँ, तब मायावी कुनै पनि स्वरूपलाई टाढैबाट हामीले चिन्न सक्दछौँ र त्योबाट हामी सुरक्षित रहन सक्दछौँ। मायाभन्दा पनि बलियो अनुभवी आत्मा हुन्छ। सोच्नु अलग हो, मनन गर्नु अलग हो, अनुभव स्वरूप बनेर चल्नु अहिले यसको आवश्यकता छ। त्यसैले अहिले यस वर्षमा के गर्छौ? बाप दादाले देख्नुभयो एक विषयमा धेरै जसो पास छौ। कुन विषय? सेवाको विषय। आज चारैतर्फ ब्राह्मण बच्चाहरूले सेवा गरिरहेका छन्, सबैले गरिरहेका छन्। बाबा भन्नुहुन्छ धेरै जसो, बाबा सबै पनि भन्नु भएन, धेरै जसो बच्चाहरू सेवाको विषयमा पास छौ। चारैतिर बाप दादा कहाँ धेरै राम्रा राम्रा सेवाका रेकर्ड आएका छन्। सेवाको उमङ्ग उत्साह यस वर्षको सेवा समाचारको हिसाबले राम्रो देखियो। हरेक वर्गले हरेक जोनले भिन्न भिन्न रूपले सेवामा सफलता प्राप्त गरेका छन्। यसको लागि बाप दादाले हरेक जोन हरेक वर्गलाई पदम पदम गुणा बधाई दिइरहनु भएको छ, बधाई छ। योजना पनि राम्रा राम्रा बनाएका छौ, तर अहिले समय अनुसार अचानकको सिजन छ। तिमीले देख्छौ, तिमीले देख्यौ, सुन्यौ होला यस वर्षमा कति ब्राह्मणहरू अचानक गए। 2008 चल्दै थियो, त्यति बेला पनि बाबाले भन्नुभयो, बच्चे अलग अलग विभागहरू स्थापना गरेर तिमीले राम्रोसँग सेवा गरेका छौ, सेवाको उमङ्ग उत्साह चारैतर्फ फैलिएको छ, त्यसको लागि तिमी बच्चाहरूलाई धेरै धेरै बधाई छ। सेवा अझै राम्रो गर्दै जाऊ, तर सेवा एक पक्ष हो भने तिमीलाई अनुभवी स्वरूप पनि बन्नु छ, किनकि समय अचानकको छ। यही वर्षमा हेर त कति ब्राह्मण आत्माहरू अचानक शरीर छोडेर गए। त्यसैले अचानकको घन्टी अहिले तेज भइरहेको छ। त्यसै अनुसार अहिले यस वर्ष चारै विषयमा म अनुभव स्वरूप कहाँसम्म बनेको छु यो जाँच गर्नु छ, किनकि चारै विषयमा राम्रो नम्बर चाहिन्छ। यदि एक विषयमा पनि पास मार्कभन्दा कम भयो भने सम्मानसहित पास मालाको मणि बाप दादाको गलाको हार कसरी भन्छौ? कुनै पनि रूपमा हार खाने बाबाको गलाको हार बन्न सक्दैन। यदि कुनै विषयमा तिमी पुरा पास नम्बर ल्याउन सकेनौ भने हार खायौ, कुनै न कुनै कारणले हार खायौ भने तिमी बाबाको गलाको हार बन्न सक्ने छैनौ। यहाँ हात उठाउन लगायो भने सबैले के भन्छौ? लक्ष्मीनारायण भन्छौ। लक्ष्मीनारायण वा लक्ष्मीनारायणको परिवारमा साथी, त्यो बन्नु पनि श्रेष्ठ पद हो। त्यसैले बाप दादा केवल एक शब्द भन्नुहुन्छ, अहिले तीव्र गतिले उड्ती कलामा उड्दै जाऊ र आफ्नो उड्ती कलाको भाइब्रेसनले वायुमण्डलमा सहयोगको वायुमण्डल फैलाऊ। प्रकृतिको लागि तिमीहरू सबैले के चुनौती दिएका छौ? प्रकृतिलाई पनि परिवर्तन गरेर छोड्छौ, छ नि बाचा?
बाचा गरेका छौ, गरेका छौ? शिर हल्लाउ, हात होइन। त्यसैले के आफ्ना साथी मनुष्य आत्माहरूलाई दुःख र अशान्तिबाट परिवर्तन गर्न सक्दैनौ? शिवबाबा भन्नुहुन्छ, तिमीले प्रकृतिलाई त परिवर्तन गर्ने च्यालेन्ज गरेका छौ भने तिम्रा मानिस साथीहरू जो दुखी छन्, अशान्त छन्, कि उनीहरूलाई तिमीले परिवर्तन गर्न सक्दैनौ? एक त तिमीले चुनौती दिएका छौ र अर्को बाप दादासँग पनि बाचा गरेका छौ। हामी सबै अहिले पनि हजुरको कार्यमा साथी हौँ, परमधाममा पनि साथी हौँ र राज्यमा पनि ब्रह्मा बाबाका साथी रहन्छौँ, यो बाचा गरेका छौ नि। त्यसैले साथै जान्छौ, साथै बस्छौ र अहिले पनि साथै छौ। त्यसैले समय समयमा बाबाको इसारा यथार्थमा देखिरहेका छौ। अचानक एभर रेडी। बाबाले धेरै वर्ष पहिलादेखि हामी ब्राह्मण बच्चाहरूलाई अचानक र एभर रेडीको पाठ पढाइरहनु भएको छ। बाबा भन्नुहुन्छ, तिमीले मसँग पनि त प्रतिज्ञा गरेका छौ, बाचा गरेका छौ, प्रकृतिलाई परिवर्तन गर्ने बाचा गरेका छौ, ब्रह्मा बाबासँगै सतयुगमा खेल खेल्ने बाचा गरेका छौ। बाबा म हजुरसँगै जान्छु परमधाम, अनि हजुरसँगै बस्दछु, अनि ब्रह्मा बाबासँगै म राज्यमा आउँछु भनेका छौ, के यसलाई पुरा गर्दैनौ? त्यसैले समय समयमा बाबाको इसारा यथार्थमा देखिरहेका छौ। अचानक एभर रेडी। के दादीको लागि सोचेका थियौ? जान सक्नुहुन्छ, अचानकको खेल देख्यौ नि हैन? दादी प्रकाशमणिजीले 2007मा शरीर छोड्नुभयो। बाबा भन्नुहुन्छ, दादीको लागि मात्रै अचानक त होइन नि, तिमी सबैको लागि हो नि। त्यसैले यस वर्ष एभर रेडी बाबुको दिलका आशाहरू पूर्ण गर्ने आशाहरूका दीपक बन्नुहुनेछ। बाबुका आशाहरूलाई त जान्दछौ नि, बन्नु छ वा बन्छौ, हेरौँला, गरौँला, सोचौँला, यस्तो त भन्दैनौ। जसले सम्झन्छौ बन्नु नै छ, तिनीहरूले हात उठाऊ। हेर, क्यामेरामा आइरहेको छ। बाप दादालाई त धेरै राम्ररी खुसी बनाउँछौ। बाप दादा पनि बच्चाहरू बिना एक्लै जान सक्नुहुन्न। हेर, ब्रह्मा बाबाले पनि तिमी बच्चाहरूको लागि मुक्तिको गेट खोल्नको लागि प्रतीक्षा गरिरहनु भएको छ। एडभान्स पार्टीले पनि प्रतीक्षा गरिरहेको छ। तिमी व्यवस्था गर्नेहरू हौ, तिमी प्रतीक्षा गर्नेहरू होइनौ, व्यवस्था गर्नेहरू हौ। त्यसैले यस वर्ष यो लक्ष्य राख, तर लक्ष्य र लक्षणलाई समान बनाऊ। बाबा भन्नुहुन्छ, तिमी प्रतीक्षा गर्नेवाला होइनौ, तिमीले नै आफ्नो व्यवस्था गर्नेवाला हौ। यो वर्ष आफ्नो लक्ष्य पनि राख र लक्षण पनि बनाऊ। यस्तो नहोस् लक्ष्य धेरै उच्च र लक्षणमा कमजोरी होइन। हैन, लक्ष्य त धेरै उच्च लियौ तर लक्षण आएन, त्यही अनुसार कर्म गरेनौ, अनुभवी बनेनौ, सम्पूर्ण शक्तिलाई, वरदानलाई, विशेषतालाई जो बाबाले दिनुभएको छ त्यसलाई जीवनमा प्रयोग गरेनौ भने त कमजोर हुन पुग्छौ। लक्ष्य र लक्षण समान होस्, जुन तिम्रो दिलको आशा छ समान बन्ने। लक्ष्य र लक्षण समान भएपछि मात्र त्यो पूर्ण हुन्छ। अहिले अलिअलि अन्तर पर्छ लक्ष्य र लक्षणमा। योजना धेरै राम्रा बनाउँछौ, आपसमा रुहरिहान पनि धेरै राम्रा राम्रा गर्छौ। हामीले योजना बनाउँदै गर्दा आपसमा हामीले मिटिङ गरेर रुहरिहान गर्दै गर्दा बाबा सुन्नुहुन्छ। बाबाले हामी सबै बच्चाका सङ्कल्पहरूलाई बुझ्नुहुन्छ अनि भन्नुभयो, तिमीले योजना राम्रो बनाउँछौ, आपसमा रुहरिहान पनि राम्रो गर्छौ, तर अब यथार्थमा राम्रो बन। एक अर्कालाई अटेन्सन पनि गराउँछौ। अहिले दृढता हाम्रो जन्मसिद्ध अधिकार हो। यस सङ्कल्पलाई अनुभवको स्वरूपमा ल्याऊ। तिमीले जति जानेका छौ, जति सोच्दछौ, जति भन्दछौ, जति राम्रो राम्रो योजना बनाउँछौ, त्यसलाई यथार्थमा प्र्याक्टिकल जीवनमा अपनाएर सही तरिकाले अनुभवी मूरत बना। चेक गर, जे भन्छौ त्यसको अनुभव पनि गर्छौ। साँच्ची नै हामी ब्राह्मण बच्चाहरूले जति जानेका छौँ, जति बुझेका छौँ र जति ज्ञान अरूलाई सम्झाउँछौँ, त्यसलाई आफ्नो जीवनमा प्रयोग गर्ने हो भने के हामी बाबा समान बन्न सक्दैनौँ र?
शिव बाबा पनि यही भन्नुहुन्छ, बच्चे तिमीले धेरै राम्रो राम्रो सङ्कल्प गर्छौ, तिमी आफैले गरेको त्यो श्रेष्ठ सङ्कल्पलाई प्रयोग गर, जीवनमा धारण गर, त्यसै अनुसार कर्म गर र अनुभवी बन। अनुभवी मूर्त बन्नको लागि प्र्याक्टिकल हुनु नै पर्छ। पहिलो शब्द म आत्मा हुँ, यसैलाई नै चेक गर। यस आत्मा स्वरूपको अनुभवको अथोरिटी हुँ, किनकि अनुभवको अथोरिटी नम्बर 1 हो। अच्छा, कुनै परिस्थितिमा पनि स्वस्थितिमा स्थिर रहन सक्छौ हैन? जस्तो सुकै बाहिरी वातावरण जस्तो जस्तो दुःखको अचानक जे जे भए पनि तिमी आन्तरिक रूपबाट स्थिर रहन सक्छौ। मनको एकाग्रता, बाबा भन्छ मन एकदम स्थिर रहोस्, शान्त चित्त रहोस्, मन निरन्तर बाबाको स्मृतिमा रहोस्, यस्तो खालको मनको एकाग्रताको अभ्यास गर। अच्छा, 3 बिन्दुको स्मृति स्वरूप बन्न सक्छौ नि? बस, फुल स्टप। अब एक सेकेन्डमा आफ्नो श्रेष्ठ स्वमान बाप दादाको दिल तख्त नसीन हुँ, यस रुहानी स्वमानको नशामा स्थित हौ। तख्त नसीन आत्मा हुँ, यस अनुभवमा लवलीन हौ। अच्छा, चारैतिरका अति लवली सदा बाबाको लवमा लीन रहने सदा स्वमानधारी स्वराज्यधारी विशेष आत्माहरूलाई चारैतिरका उमङ्ग उत्साहका पंखले उड्ने र आफ्नो मनको भाइब्रेसनले वायुमण्डललाई शान्त श्रेष्ठ बनाउने, सबैलाई बाबाको सन्देश दिएर दुःखबाट छुटाएर मुक्तिको वर्षा दिलाउने, सदा सन्तुष्टताद्वारा सफलता प्राप्त गर्ने, यस्ता चारैतिरका दिलको समीप रहने र सन्मुख आउने सबै बच्चाहरूलाई दिलको स्नेह र दिलको आशीर्वाद, याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदानमा छ धर्म र कर्म दुवैको ठिक सन्तुलन राख्ने दिव्य वा श्रेष्ठ बुद्धिमान भव। धर्म र कर्म दुवैको ठिक सन्तुलन राख्ने दिव्य र श्रेष्ठ बुद्धिमान भव। विस्तारमा छ, कर्म गर्दा धर्म अर्थात् धारणा पनि सम्पूर्ण होस्, त्यसबाट धर्म र कर्म दुवैको सन्तुलन ठिक हुँदा प्रभाव बढ्छ। यस्तो होइन कर्म समाप्त भएपछि मात्र धारणा स्मृतिमा आउँछ। बुद्धिमा दुवै कुराको सन्तुलन ठिक भयो भने भनिन्छ श्रेष्ठ वा दिव्य बुद्धिमान, नत्र साधारण बुद्धि, कर्म पनि साधारण, धारणाहरू पनि साधारण हुन्छन्। त्यसैले साधारणतामा समानता ल्याउनु छैन, तर श्रेष्ठतामा समानता होस्। जसरी कर्म श्रेष्ठ हुन्छ त्यसै गरी धारणा पनि श्रेष्ठ होस्। सोमान स्लोगनमा छ, आफ्नो मन बुद्धिलाई अनुभवको सिटमा सेट गरिदियौ भने कहिले अपसेट हुँदैनौ। आफ्नो मन बुद्धिलाई अनुभवको सिटमा सेट गरिदियौ भने कहिले अपसेट हुँदैनौ। अव्यक्त इशारा, यस अव्यक्त महिनामा बन्धनमुक्त रहेर जीवनमुक्त स्थितिको अनुभव गर। ज्ञान स्वरूप मास्टर ज्ञानको सागर मास्टर सर्वशक्तिमान भएपछि कुनै यस्तो कर्म जुन युक्तियुक्त छैन त्यो गरिहाल्यौ भने यस कर्मको बन्धन अज्ञान कालको बन्धन भन्दा पदम गुणा ज्यादा हुन्छ। यसकारण बन्धनयुक्त आत्मा स्वतन्त्र नभएको कारणले जे चाहन्छ त्यो गर्न सक्दैन। त्यसैले युक्तियुक्त कर्मद्वारा मुक्ति प्राप्त गर। शिव बाबा भन्नुहुन्छ ज्ञान स्वरूप भइसकेपछि तिमीले गलत कर्म गर्यौ भने अज्ञान कालको भन्दा पनि धेरै आज ज्ञान बुझेर गरेको गलत कर्मले तिमीलाई बन्धनमा बाँध्दछ। त्यसैले बन्धनमा बाँधिएको आत्माले चाहे अनुसार गर्न सक्दैन। तसर्थ योगयुक्त र युक्तियुक्त कर्मको द्वारा आफूलाई मुक्त गर। मुख्य पोइन्टमा थियो, यस वर्ष चारै विषयमा अनुभवको अथोरिटी बन, लक्ष्य र लक्षणलाई समान बनाऊ। बाबाले भन्नुभयो र चारवटै विषयमा ज्ञान, योग, धारणा, सेवा यी चारै विषयमा अनुभवी बन अनि लक्ष्य र लक्षणलाई समान बनाऊ। अच्छा, ओम शान्ति।